दशैं तिहार मनाउन भनेर काठमाडौँबाट झापा स्थित घर गएका थिए 33 वर्षीय सरोज शर्मा। तर उनको हत्या गरी शवलाई बिरिङ खोलाको पुल मुनि गाडिएको अवस्थामा भेटियो। एक साता अघि उनको गाडी भने हातेमालो सामुदायिक वनभित्र जलेको अवस्थामा भेटिएको थियो। त्यसयता बेखबर रहेका उनी हत्या गरिएको अवस्थामा फेला परे। प्रहरीले उनको हत्यामा संलग्न रहेको आरोपमा दुई जनालाई पक्राउ गरी अनुसन्धान थालेको छ।
भन्दा अगाडि त्यसरी हराउने ओर्ने
कहिले कहिले 33 वर्ष पुग्नुभयो मेरो दाइ, तर केही पनि भएको छैन।
कुनै झै झगडा यस्तो त्यस्तो?
कसैसँग झगडा गर्ने मान्छे पनि होइनन्, केही पनि होइनन् कि। छठको लागि म गाडी धुन गएको भनेर घरबाट निस्किनु भएको होइन। मम्मीलाई चाहिँ 1 घन्टामा म आइहाल्छु भनेर जानुभएको छ। त्यसपछि 1 घन्टापछि हामीले फोन ट्राई गर्दाखेरि भाउजूसँग लास्टको कुरा भएको थियो। म नानी पर्खिँदै गर, म 10-15 मिनटमा घर आइहालेँ भनेर निस्किनु भएको। त्यसपछि आउनु भएको छैन, कन्ट्याक्टलेसै हुनुभयो।
फेरि एकदमै दुखद घटना घटेको छ र यो घटना चाहिँ झापामा घटेको हो र झापामा घट्ने व्यक्ति चाहिँ सरोज शर्मा हुन् र उहाँ चाहिँ गाडी सँगसँगै आफू पनि बेपत्ता भएका छन् भने अहिले चाहिँ उहाँको शव पुल तल गाडिएको अवस्थामा फेला परेको छ र उहाँको गाडी जंगलमा जलिरहेको अवस्थामा फेला परेको छ भने उहाँको हत्या संलग्न भएको आरोपमा पक्राउ परेका स्थानीय सुनिल शाहको घर तोडफोड पनि भएको छ भने अहिले चाहिँ उहाँमाथि एकदमै दुखद घटना घटेको छ, एकदमै नराम्रो घटना घटेको छ र उहाँलाई चाहिँ त्यसरी मारेर पुलको तल गाडेको अवस्थामा फेला पर्दा एकदमै नराम्रो खबर हो यो। एकदमै होइन, गाडी पनि जलेर उता जंगलको बीचमा जलिरहेको अवस्थामा जलेको आग लाग्नु भएको अवस्थामा फेला परेको छ भने एकदमै दुखद घटना घटेको छ। रेस्ट इन पिस ब्रदर, तिम्रो आत्माले शान्ति पाओस् र न्याय पाओस्।
हिजो पनि फोन गरेको, अब भोलि बिहान आउँछु मम्मी भनेर भने तिनले होइन। अब त्यहाँ नजिक हुँदाखेरि अब प्रहरी उसको आफ्नै मान्छे अरे भन्थ्यो होइन, सजिलो हुन्छ मम्मी यहाँ सल्लाह गर्न कुरा गर्न केही गर्नलाई म यहाँ गर्दैछु भनेर बुढा बुहारी चाहिँ उतै छ।
यो गाडी लिएर जाँदाखेरि, गाडी धुन जाँदाखेरि त्यो गाडीमा चढेर चाहिँ यिनीहरू गएको कसैलाई थाहा छ कि छैन?
छैन छैन।
चढेर गएको कहीँबाट चढेको थाहा कसैलाई छैन। यी कहाँबाट चढ्यो?
पहिले सुरुङ्गा गयो अरे गाडी धुन।
पहिले के गाडी धुन जाने भन्नुहुन्थ्यो?
गाडी धुन गएको।
गाडी धुन सुरुङ्गा गएको छठको लागि हाम्रो अघिल्लो दिन है। अनि त्यहाँ बन्द थियो ग्यारेज।
हजुर हजुर, छठको लागि।
अनि त्यहाँबाट फर्केर आएपछि त्यो सुनिल भन्ने केटाले हाम्रोमा गाडी धुनु भनेर भन्नु अरे।
हजुर।
त्यसकोमा गाडी धोएर घर आएको मान्छे त्यो घर आयो, थोरै भात खायो, अनि न बोलाएर न के गरेर फेरि गयो त्यो केटा, गएपछि गएको गइसक्यो। त्यहाँबाट चाहिँ त्यो छैन।
यो कति दिन पछाडि चाहिँ पत्ता लाग्यो यो सबको?
सबको आज सर बिहानै।
बिहानै?
हजुर, गाडी चाहिँ हिजो अस्ति जलाएको सबैलाई थाहा भएको कुरा हो होइन। मान्छे अझै खोजौँ खोजौँ बा गाडी जलाएर मान्छे कतै राखेको छ कि भन्ने भयो। हिजो सरहरू आउनुभएको थियो झिलझिलेबाट होइन, उहाँहरूले के भन्नुभयो, हामी खोज्छौँ भनेर भन्नुभयो होइन।
जुन त्यो
ठिकै छ, गाडी जलायो मान्छे त कतै होला कि राखेको छ यिनीहरूले, हामी भोलि त सबै कुरा हामीलाई थाहा हुन्छ, तपाईँहरू टेन्सन नमानी पकाउनुहोस् खानुहोस् भनेर जानुभयो। अहिले बिहान 8 बजे बज्नु नआँटेको थियो, त्यति बेला चाहिँ फेरि लिन आउनु भएको छ कि एक्कासी उहाँहरू।
अनि यहाँ अहिले सुन्नमा आउँदाखेरि त जुन हत्याको आरोपितले नै होइन शव कहाँ गाडेको छ भनेर देखाउनु भयो भन्ने कुरा आएको छ नि, हो?
हजुर, त्यो कुरा चाहिँ हामीलाई डाइरेक्ट भन्नु भएन उहाँहरूले।
हजुर
उहाँहरू चाहिँ एकैचोटि मान्छे लिन आउनुभएको, तपाईँहरूको सब हो कि होइन भनेर चाहिँ के भने चाहिँ लिन आउनुभयो।
हजुर।
त्यहाँबाट बोलाएर हाम्रो भेना हो, जुत्ता सुत्ता लाएर सबैजना जो थाहा पाउने मान्छे सबै निस्के।
अब
त्यसरी त्यहाँ गइसकेपछि मेरो छोरोले मम्मी के अरे काहीँ हल्ला नगर्नु, काहीँ हल्ला नगर्नु, के अरे काहीँ हल्ला नगर्नु, हाम्रो दाइ हो कि होइन कन्फर्म भएपछि फोन गर्छु भनेर छोरोले भनेपछि अनि मात्रै हामीलाई सबै थाहा भएको हो भनेर मैले बाबुलाई फोन गरेँ।
हतियार, हजुर, हतियार।
मम्मी यस्तो कता कता हानेको रहेछ, दाइको अनुहार चाहिँ छैन, कचाकुचुक पारेको रहेछ, बन्चरोले हानेको रहेछ भन्ने खालको कुरा आयो।
बन्चरोले हानेको रहेछ?
त्यसै भन्यो मेरो छोरोले, बन्चरोले हानेको रहेछ मम्मी भनेर भन्यो। अनि पछि चक्कु सक्कुले के के काटेको नि रहेछ, पहिले चाहिँ मारेछ, बन्चरोले हानेर उसले मारेको रहेछ।
लास कस्तो अवस्थामा गाडेको थियो?
लास चाहिँ उसले चाहिँ हानेको यहाँ हो, यहाँदेखि हानेर यहाँ निकालिदियो
ए भनेपछि अगाडि पछाडिबाट हानेको चोट अगाडि आयो।
आयो।
हामी आएर अनि घर गएँ हिजो। फेरि अब यहाँ गाडी के अरे गाडी जलायो भनेपछि आत्तिँदै यहाँ आएको हामी। आत्तिँदै आएपछि अब मान्छे हाम्रो मान्छेको अत्तो पत्तो छैन काहीँ पनि भनेर चाहिँ त्यही सरहरू भने नि आउनु भएको थियो। भोलि हामी जसरी भए पनि निकाल्छौँ, गइसकेका छन् मान्छे भन्नुभयो। अहिले बिहान त्यस्तो खबर आयो।
भनेपछि लास चाहिँ कसरी पत्ता लगाउनु भयो त्यहाँनिर सरोजको?
लास चाहिँ मार्नेले नै भनेको, मार्नेलाई लगिसकेको थियो पक्रेर हिजै।
मार्नेले? ए भनेपछि सुनिल के थरी हो?
सुनिल शाह भन्ने नै हो।
सुनिल शाह।
हजुर,
सुनिलले नै मारेको मुख्य योजनाकार चाहिँ को र त?
उसैले हामीले मारेको भनेर भनौँ, त्यो अहिले त्यो कन्फर्म भएको छैन त।
कतिजना छौँ भनिन्छ लगभग? ए भनेपछि सुनिललाई सोधखोज गरेपछि लास कहाँ गाडेको छ भनेर प्रहरीले अनुसन्धान गरेर सोद्धाखेरि उसले बतायो।
प्रहरीले बतायो त्यहाँ छ भनेर चाहिँ उसैले लगेको अरे है।
बताउँदाखेरि कहाँनिर छ लास चाहिँ? सुरजको लास कहाँ भेटियो अन्तिममा?
सरोज कुमार शर्माको लास भनेको बिरिङ खोला मुनि भन्ने आएको छ।
ए सरोजको। ए
बिरिङ खोला मुनि यता कता तलतिर, यताको नि होइन यता
दिदी कति दिन भएको थियो घरबाट हराउनु भएको अरे? कति दिन?
त्यो आइतबार हराएको।
यो भनेपछि आउने भोलि एक हप्ता पुग्छ होइन?
हजुर, भोलि एक हप्ता पुग्छ।
भोलि ठ्याक्कै एक हप्ता पुग्छ।
भोलि।
जसले आरोपित हुनुहुन्छ, आरोपितले नै चाहिँ हामीले हत्या गरेका हौं भनेर डाइरेक्ट लास जहाँ दफनाएको थियो, जहाँ राखिएको थियो त्यही ठाउँमा लगेका कारणले गर्दाखेरि लास तुरुन्तै भेटिएको हो। स्थानीयहरू भन्छन् जसले लास देख्नु भएको थियो पछाडिपट्टि टाउको पछाडिबाट चक्कुहरू प्रहार गरेर चोटै चोट लागेको जस्तो देखिन्थ्यो भनेर हामीलाई जानकारी पनि गराउनु भएको थियो। हामी त्यो फिल्डमा पनि पुगेका थियौँ र त्यो।
सरोज शर्मा जो चाहिँ नि झापा जिल्ला शिव सदाशिव नगरपालिका वार्ड नम्बर 10 मा बस्नुहुन्छ र उहाँ चाहिँ नि अहिले काठमाडौँमा विगत वर्षहरूमा चाहिँ काठमाडौँमा बस्दै आउनुहुन्छ र उहाँ चाहिँ दसैँ तिहार पर्व मान्न भनेर उहाँ चाहिँ आफ्नो घर माइधारमा भएको घरमा चाहिँ उहाँ आउनुभएको थियो। यस क्रममा चाहिँ सरोज शर्माले सस्तोमा केही सुन पाए आफूले किन्ने र काठमाडौँमा चिनाजानमा रहेका मानिसहरूलाई पनि किनाइदिने भनी सुनिल शाह, जो उहाँको छिमेकी पनि हुनुहुन्छ, सुनिल शाहलाई सुन खोज्न भनेकोमा सुनिल शाहले विगत एक महिना अगाडिदेखि नै सरोज शर्मासँग भएको पैसा लुट्ने र निजलाई अपहरण गरी छिमेकी मुलुकतिर लाने र घरमा आफन्तहरूसँग बार्गेनिङ गरी करोडौँ रुपियाँ असुल्ने योजना बनाई 2082 साल कार्तिक 9 गते अन्दाजी 1750 बजेको समयमा, बेलुकी 5:30 बजेको समयमा आफूले सुन ल्याई राखी गाडिएको स्थान हेर्न आउन मनोज शाहलाई ललाइ फकाइ गरी अर्जुनधारा नगरपालिका 4 स्थित दहीझोडा सामुदायिक वनमा बोलाई सुनिल शाह र निस्के नातामा भान्जा पर्ने राहुल शाहले आफूसँगै लगेको ह्यामर, हतौडा लगायतले चाहिँ निजको टाउकोमा प्रहार गरी सोही स्थानमा सरोज शर्मालाई मारेको देखिन्छ। तत्पश्चात सोही रात एक सहयोगी जो भारतीय नागरिक हो, जो अहिले हालसम्म फरार रहेको छ, उनको सहयोगमा 3 जना मिलेर पीडित मृतककै गाडीमा त्यो लासलाई पछाडि राखेर सोही जङ्गलमा पछाडि राखेर त्यहाँबाट लासलाई चाहिँ झापा जिल्लाको झापा गाउँपालिका वार्ड नम्बर 5 मा रहेको हुलाकी मार्गमा बिरिङ खोलाको पुल, त्यहाँ पुल छ, त्यो पुल मुनि ती लासलाई गाडेर फेरि उनीहरू फर्किन्छन्। मिति 2082 7 13 गते मृतक सरोज शर्मा चढ्ने गाडी निचा झोडा जङ्गल जुन चाहिँ मेची नगरपालिका वार्ड नम्बर 13 मा पर्दछ, निचा झोडा सिमसार क्षेत्र हो, त्यहाँ चाहिँ जलिरहेको अवस्थामा मृतक सरोज शर्मा चढ्ने गाडी किया सेल्टोस गाडी जलिरहेको अवस्थामा फेला पर्छ र त्यो जलिरहेको गाडीभन्दा केही पर एउटा चप्पल फेला पर्छ जुन चाहिँ सुनिल शाहको हो भन्ने कुरा पुष्टि हुन्छ र त्यसको शनाखत पनि हुन्छ। यसै क्रममा कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक ईश्वर कार्कीज्यूको निर्देशनमा प्रदेश प्रहरी कार्यालयबाट र जिल्ला प्रहरी कार्यालयबाट र इलाका प्रहरी कार्यालय झिलझिलेबाट टोली परिचालन हुन्छ र प्रदेश प्रहरी कार्यालयबाट विशेष टोली परिचालन हुन्छ। यसै सन्दर्भमा खोज तलासीको क्रममा उनीहरूको मोबाइलको विश्लेषण गरी लोकेसनहरूको ट्र्याक गर्दा यो सुनिल शाह भन्ने व्यक्ति जुन जिल्ला मोरङ विराटनगर महानगरपालिकाको सीमावर्ती क्षेत्रमा चाहिँ रानी भन्ने स्थानमा प्रहरीले पक्राउ गर्न सफल हुन्छ। त्यही सोही दिन निजका भान्जा राहुल शाहलाई शिवशासी नगरपालिका वार्ड नम्बर 10 निजकै घरबाटै प्रहरीले पक्राउ गर्न सफल हुन्छ र सोधपुछको क्रममा निजहरूलाई सोधपुछको क्रममा निजहरूले बताएअनुसार 2082 साल 7 15 गते जिल्ला झापा गाउँपालिका वार्ड नम्बर 5 स्थित बेरिङ खोलामा रहेको पुल मुनि जमिन मुनि गाडेको अवस्थामा शव फेला पर्छ, जुन जिल्ला प्रहरी कार्यालयबाट गएको टोलीले त्यो शव बाहिर निकालेर आवश्यक कानुनी प्रक्रिया पुरा गरेर लास यो पोस्टमार्टमको लागि बीपी कोइराला शिक्षण अस्पताल धरान गोपा पठाइएको छ र अहिले त्यो लास पोस्टमार्टम भइसकेको अवस्था बुझिएको छ। र अहिले चाहिँ यस कार्यमा संलग्न अभियुक्तहरूलाई पीडितको जाहेरी अनुसार अपहरण, शरीरबन्धक, कर्तव्य ज्यान कसुरमा पीडितको जाहेरी अनुसार निजहरूलाई अपहरण, शरीरबन्धक, आपराधिक प्रवेश तथा आपराधिक उपद्रव तथा ज्यान सम्बन्धी कसुरमा अनुसन्धान भएको छ, जसको लागि चाहिँ सम्मानित जिल्ला अदालतबाट दिन 7 म्याद हामीलाई प्राप्त भएको छ र यो अनुसन्धान जारी छ र फरार व्यक्तिको पनि खोज तलास जारी रहेको म यहाँ जानकारी गराउन चाहन्छु।
दर्शकवृन्द, हो झापामा भएको एउटा क्रूर घटनाको हत्यारा आजै मात्र प्रहरीले सार्वजनिक गरेको छ। माइधारका सरोज शाहको हत्या गरेर उनको लास पुलको मुनि गाडेको अवस्थामा फेला परिसके पछाडि प्रहरीले सूक्ष्म तरिकाबाट अनुसन्धान गरे पछाडि उनको हत्यामा संलग्न दुईजना सुनिल शाह र राहुल शाहलाई आजै मात्र प्रहरीले सार्वजनिक गरिसकेको अवस्था रहेको छ। हो, ती सरोजलाई सस्तोमा सुन दिलाइदिने बहानामा रचिएको एउटा फिल्मी शैलीको यो घटना गम्भीर विषय हो। झापामा भएको सरोज शाहमाथिको हत्याको विषय यति बेला सर्वत्र चासोको विषय रहेको छ। आफ्ना साथीभाइको भरोसा गर्दा अनि आफ्ना साथीभाइको विश्वास गर्दा अनि सस्तोमा प्रलोभनमा पर्दाको अवस्थामा घटेको यो घटनालाई गम्भीरताको साथ हेरिएको छ।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।